वनको तर्फबाट यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र विशेष गरी आयोजक संस्थाको तर्फबाट अलिकति यो कार्यक्रमको विषयमा प्रकाश पारिदिनुहोस् भन्ने जुन जानकारी भयो, त्यसै अन्तर्गतमा अलिकति यो कार्यक्रमको औचित्य के छ, यो किन मनाउन खोजिरहेको छ, यो दिवसको सन्दर्भ के हो भन्ने बारेमा छोटो जानकारी गराउन चाहन्छु। र विशेष गरेर हामीले यहाँ हेरेका छौँ दिवस भन्ने कुरा र विभिन्न किसिमका हाम्रो दिवस संसारमा मनाइन्छ। जस्तै हामीले चाहिँ भनौँ न मानव अधिकार दिवस मनाउँछौँ, पानी दिवस मनाउँछौँ, दुध दिवस मनाउँछौँ, होइन? त्यसै गरी हामी जङ्गलको सम्बन्धित भएका दिवसहरू मनाउँछौँ। यसै गरेर दिवस मनाउने क्रममा अन्तर्राष्ट्रिय गिद्ध दिवस भन्ने सन्दर्भ आएको छ। र विशेष गरेर दिवस किन मनाइन्छ भन्ने क्रममा कुनै पनि चिजको महत्त्व घट्न थाल्छ, त्यो नाश हुन थाल्छ, त्यो हराइन जान चाहन्छ, जब त्यसलाई संरक्षण गर्ने उद्देश्यका साथ यो दिवसहरू मनाइन्छ। जस्तै हाम्रो मानव अधिकार दिवस, मानव अधिकार हनन हुन लाग्यो, त्यसलाई संरक्षण गरिनुपर्छ भन्ने आधारमा यसैलाई चाहिँ हामी उजागर गर्ने हिसाबले त्यो अधिकार दिवस मनायो। यसै गरी यो गिद्ध पनि यो संसारबाट लोप हुन लाग्यो, नासिन लाग्यो, मासिन लाग्यो, यो पर्यावरणको अति महत्त्वपूर्ण पन्छी यो संसारबाट लोप हुन लाग्यो भनेर अन्तर्राष्ट्रिय समुदायले सन् 2005मा दक्षिण अफ्रिकामा यो दिवस मनाउन सुरु गरेको थियो। तर यसलाई चाहिँ आधिकारिक हिसाबले सन् 2009देखि यसलाई चाहिँ अन्तर्राष्ट्रिय गिद्ध दिवसको नामाकरण गरेर विश्वले मनाउँदैछ। अब 2009देखि यो सनको कुरा गर्दैछु मैले, सन् 2009देखि अहिले सन् 2024सम्म आउँदाखेरि हाम्रो 16 वर्ष भयो। 16 वर्ष भएको कारणले यो 16औं अन्तर्राष्ट्रिय गिद्ध दिवस यहाँ लेखिएको छ। अनि यो गिद्धले के फाइदा पुर्याउँछ र हामीलाई संरक्षण गर्ने, के कामले गर्दाखेरि यसलाई चाहिँ नासिनबाट बचाउने, गिद्ध दिवस किन मनाउने भन्ने सन्दर्भमा विशेष गरी हाम्रो पूर्ववक्ता साथीहरूले हाम्रो चाहिँ गणेश सरले, हाम्रा यो गिद्ध संरक्षण संयोजकजीले पनि भनिसक्नु भएको छ। सामान्यतया अहिले हामीले नेपालको परिवेशमा कुरा गर्दाखेरि अहिले 895 प्रजातिको चराहरू छन्। 895 प्रजातिको चराहरूमध्ये गिद्ध एउटा प्रजाति हो, जुन गिद्ध चाहिँ अहिले संसारमा 23 प्रजातिको गिद्ध रेकर्ड गरिएको छ। र 23 प्रजातिको गिद्धहरूमध्ये दक्षिण एसियामा 9 प्रजातिको गिद्ध अनि दक्षिण एसियामा पाइने 9 प्रजातिका गिद्ध नेपालमा पाइन्छ। यसले गर्दाखेरि हामी यो जैविक विविधताको दृष्टिकोणले नेपाल अति धनी छ। हाम्रो खोला नाला जङ्गल होइन, विभिन्न किसिमका वन्यजन्तु छँदैछ। यसले गर्दाखेरि चराचुरुङ्गीको दृष्टिकोणले पनि नेपाल अति धनी भएको कारणले गर्दाखेरि यो चराहरू संसारबाट लोप भइराखेको छ। त्यो लोप हुने कारणहरूमध्ये विशेष गिद्धको कुरा गर्दाखेरि हामीले चाहिँ यो कस्तो किसिमको पन्छी भन्दाखेरि एउटा यसले चाहिँ सियो खाने, मरेका चिजहरू मात्रै खाने यस्तो किसिमको पन्छी हो। र यसले चाहिँ विशेष गरेर वर्षमा एउटा मात्रै अन्डा दिने, एउटा मात्रै बच्चा दिने यस्तो किसिमको पन्छी हो। र यसले चाहिँ सामान्यतया मरेको चिज मात्रै खाएर वातावरण सफा गरिदिने, रोग व्याधिबाट हामीलाई बचाउने, धर्म संस्कृति संरक्षण गर्ने टेवा पुर्याउने, यसले इकोसिस्टमलाई ब्यालेन्स राख्ने गिद्धको अति महत्त्वपूर्ण पन्छी भएको कारणले यो संसारका मानिसहरू गिद्ध जोगाउने प्रयासमा लागि छ। यो काम गर्नको लागि एउटा नेपाल पन्छी संरक्षण सङ्घ, एउटा कालिका सामुदायिक वन मात्रै लागिराखेको छैन। र विशेष गरेर यो नेपाल सरकारले एउटा राष्ट्रिय कार्ययोजना, गिद्ध संरक्षण सम्बन्धी राष्ट्रिय कार्ययोजना बनाएको छ। ती कार्ययोजना अनुसार चाहिँ नेपालभरि नै यो गिद्ध संरक्षण अभियानहरू सुरु भइराखेको छ। यसले गर्दाखेरि यो कालिका सामुदायिक 2065 सालदेखि विभिन्न वन तथा वातावरण संरक्षण क्षेत्रमा काम गरिरहेको र अझ हामीसँग मिलेर नेपाल पन्छी संरक्षण सङ्घ, WWF, तालसँग, UNDP मिलेर विगत वर्षदेखि यहाँ विभिन्न किसिमका संरक्षणका प्रयासहरू भइराखेका छन्। र नेपालमा पाइने जुन गिद्धहरू हुन् ती गिद्ध प्रजातिका चराहरू यहाँ आएर बस्ने, वासस्थान बनाउने अनि त्यसपछि वातावरण सफा गरिदिने भएको कारणले यो कालिका समुदायले गरेको प्रयास अति सराहनीय छ। यसले गर्दाखेरि अब गिद्ध चाहिँ सामान्य गिद्धको महत्त्वको कुराहरू, सामान्य गिद्धको परिचयका कुराहरू गर्दा गर्दै अब गिद्ध संसारबाट लोप भइराखेको छ। अहिले संसारमा चाहिँ 95% भन्दा बढी गिद्धहरू लोप भइराखेको अवस्था, घटिराखेको अवस्था छ। अब 2-4% मात्रै हाम्रो माझमा गिद्ध छ। यो 2-4% मात्रै गिद्ध हामी समयमा बचाउन सकेनौँ भने यो गिद्ध हामी नेपालबाट विश्वबाट लोप भएर जान्छ। यसले गर्दा हामी डाइनोसरको कथा जस्तै हामीले सुन्नुपर्ने अवस्था आउँछ। जब चाहिँ पृथ्वीमा सबै जीवजन्तुहरू बाँच्ने पाउने अधिकार हुन्छ, हामीले इकोसिस्टमका कुरा गर्दाखेरि, पारिस्थितिक प्रणालीका कुरा गर्दाखेरि यो पृथ्वीको सबैको साझा घर हो, एउटा मात्रै मानिस मात्रै बाँच्छु भनेर सम्भव छैन।
यस कार्यक्रमका सभाध्यक्ष तथा कालिका सामुदायिक वन उपभोक्ता समितिका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेपाल पन्छी संरक्षण सङ्घका परियोजना अधिकृतज्यू, त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका दाङ जिल्ला वन महासङ्घका आदरणीय अध्यक्षज्यू, राप्ती गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष तथा स्थानीय सरकारका प्रवक्ताज्यू, उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीहरू, त्यसै गरी ऐरावती आदर्श बहुमुखी क्याम्पसका प्राचार्यज्यू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपल, प्रधानाध्यापक र सम्पूर्ण शिक्षक तथा बुद्धिजीवीज्यूहरू र यो कालिका सामुदायिक वन उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सँगसँगै गिद्ध संरक्षण केन्द्रका संयोजकज्यू, पशु वृद्धा सङ्घका संयोजकज्यू र गिद्ध संरक्षण केन्द्रका संस्थापक स्वर्गीय अध्यक्षज्यूको धर्मपत्नी लगायत यहाँ उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरू र यो हलमा उपस्थित हुनुभएका यो कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सबै अतिथिगणहरू, पत्रकार लगायत सबै महानुभावहरूमा सर्वप्रथम म यो 16औं अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवसको अवसरमा आयोजित यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको भव्य सफलताको शुभकामना भन्न चाहन्छु। हामी आज अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवस मनाउँदै गर्दा यो कार्यक्रमको आयोजना गर्ने आयोजक संस्था कालिका सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू र यसको परिवारलाई मैले सर्वप्रथम स्थानीय सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र सहयोग गर्ने संस्था नेपाल पन्छी संरक्षण सङ्घ लाजिमपाट काठमाडौँ र विभिन्न दात्री निकायहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामी सानो छँदाखेरि गिद्धहरू धेरै देख्ने गर्थ्यौँ। डाँडामा जहाँ खाली चौरहरू हुन्छ, जहाँ सिनो फालिएको हुन्छ, त्यहाँ गिद्ध गिद्धै बस्ने हुन्थ्यो। तर बिस्तारै अहिले गिद्धहरू लोप हुँदै गएका छन् र यो गिद्धहरू लोप हुँदै गएपछि अथवा संसारबाट जुन प्राणी अथवा जुन पन्छीहरू लोप हुँदै जान्छन्, जुन जातिको लोप हुँदै जान्छ, त्यसको हामीले संरक्षण गर्नुपर्छ भनेर आवाज उठाउनु पर्ने बेला आएको छ।
यो 16औं अन्तर्राष्ट्रिय गिद्ध संरक्षणको जुन दिवस, यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार महोदय र आज यो जुन प्रतियोगितामा सहभागी आउनुभएका सम्पूर्ण सहभागीज्यूहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र गोर्खा आइडल स्कुलको तर्फबाट सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। यो नेपालीहरूको विविध क्षेत्रमा र विभिन्न चाडपर्वहरूको समय सुरुवात भइसकेको छ। हामीहरूले यो चाडपर्वको सुरुवातको क्रममा सामान्यतया नागपञ्चमीबाट सुरु भएर कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीको दिन विशेष जन्माष्टमी मनाएर कृष्णको न्वारनको दिन तीज मान्ने जुन चलन छ, यही कृष्ण जन्मेदेखि न्वारनसम्मको जुन दिनको अवधिमा छौँ हामीहरू। यो अवधिमा विभिन्न ठाउँमा विभिन्न समयमा विभिन्न यो 11 दिनको जुन दौरान छ, खुसियाली मनाउने क्रममा यो कालिका सामुदायिक वनले आयोजना गरेको आज यस कार्यक्रममा हामीहरूले उपस्थित हुनुभएका र यसरी हामीले चाडपर्व मनाउँदै गर्दाखेरि हाम्रा कला संस्कृतिहरूलाई पनि अगाडि बढाएर जानुपर्ने, हाम्रो संस्कार संस्कृतिहरू पनि कहिले देखाउने त भन्ने सन्दर्भमा यो कार्यक्रमले आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले अझ विशेष गरेर व्यक्तिगत काम, व्यक्तिगत समूह र सानो समूह, त्यसमा पनि अझ एक्लै यो मोबाइलको जमाना छ। यो बेलामा हामीले कहाँ गएर संस्कार संस्कृति सिकाउने भन्ने सन्दर्भमा यो यस्ता कार्यक्रमहरूले हाम्रो समाजलाई अगाडि बढाउन महत्त्वपूर्ण कार्यक्रमहरूबाट धेरै कुराहरू हाम्रा पुराना संस्कार संस्कृतिहरूबाट सिक्ने मौका पाउँछौँ हामीले भन्दै यो महान पर्व तीज हरितालिका आउँदै गरेको पर्वको सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना भन्दै म शुभकामना मन्तव्य व्यक्त गर्ने बिदा हुन्छु। हवस्, धन्यवाद।
अल्ली पर सियो गिद्धले खाइरहेको छ, शासकले गिद्ध खाइरहेको छ, सियो गिद्धले खाइरहेको छ, अल्ली पर शासकले गिद्ध खाइरहेको छ। किनकि सिनोभन्दा झनै दुर्गन्धी वस्तु भ्रष्टाचारको कालो धन त्यही शासकले होस्रिरहेको छ, त्यही शासकले होस्रिरहेको छ। त्यसैले बरु गिद्ध पालौँ, भ्रष्ट शासक नपालौँ। त्यसैले बरु गिद्ध पालौँ, भ्रष्ट शासक नपालौँ। राष्ट्रको ढुकुटी जोगाउनु छ भने, राष्ट्रको ढुकुटी जोगाउनु छ भने, हाम्रो रगत पसिना जोगाउनु छ भने, हामीलाई जिउँदै चुस्ने, हाम्रो रगत पसिना जोगाउनु छ भने हामीलाई जिउँदै चुस्ने केन्द्र 7वटा प्रदेश 753वटा सिंहदरबारका शासकहरू, शोषकहरू, महासामन्तहरू, केन्द्र 7वटा प्रदेश 753 कै शोषकहरू, महासामन्तहरूलाई गिद्धको गुण नजिकै राखौँ र गिद्धलाई मस्ती गर्न देऊ। गिद्धको गुण नजिकै राखौँ र गिद्धलाई मस्ती गर्न देऊ। धन्यवाद। गिद्ध संरक्षण दिनमा गिद्धको कसरी हामी वृद्धि सङ्ख्यामा वृद्धि गर्न सक्छौँ र यो प्रकृतिलाई स्वच्छ राख्न सक्छौँ अनि हामीले प्रकृति र मानव र चराचर जगतमा भएका सम्पूर्ण इकोसिस्टममा रहेका बोट बिरुवा, सम्पूर्ण वन्यजन्तु, जल जङ्गल जमिनको बिचमा सामिप्यता, एक अर्का बिचको प्रकृति सम्बन्धलाई जस्ताको तस्तै राख्न सक्छौँ भन्ने यो जुन चिन्ताको विषय भएर विश्वव्यापी रूपमा आज गिद्ध संरक्षण दिवसको रूपमा हामी यो मनाउन लागेका छौँ। कालिका वनका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई म यो मेरो कविताले कतै कतै घोचपेच भए पनि यो घोचपेच एउटा नेपाली जनताहरू सदियौँदेखि अझ ढुक्कै गर्नु छ भने नेपालको इतिहासमा राणाकालहरू हाम्रा बाजे बराजुहरूले झेल्नु भएको थियो, पञ्चायत कालमा बुवा आमाहरूले झेल्नुभयो र अब अहिले उहाँहरूकै हाम्रा बुवा आमाहरू, हजुरबा हजुरआमासँग बुझ्यौँ भने यो खालको व्यवस्था जुन छ, यो गणतन्त्रलाई जुन घृणित रूपमा बनाउने शासकहरू आएका छन्। महिना महिनामा मुख्यमन्त्रीहरू फेरिने, अनि 6-6 महिनामा प्रधानमन्त्रीहरू फेरिने सरकार। आज विद्यार्थीलाई यो सरकार छ भनेर भन्दा जाँचको बेलामा अर्को सरकार हुने, अनि त्यसपछि फेरि कापी जाँच्ने बेला त अर्को सरकार प्रधानमन्त्री हुने। हेर्नुहोस्, स्थिति त्यस्तो छ। पढाउने बेलामा एउटा प्रधानमन्त्री पढाउँछ शिक्षकले, अनि विद्यार्थीले लेखाउने बेला अर्को प्रधानमन्त्री हुन्छ, अनि फेरि कापी जाँच्ने बेला त अर्को प्रधानमन्त्री हुन्छ। यस्तो मुलुकमा हामी बसेका छौँ। यो अस्थिर चाहिँ चाहिँ निम्ति राखेको छ। यो भएर मैले हजुरहरू सबैसँग अब अनुरोध गर्छु, हामी सम्पूर्ण न्यायप्रेमी जनताहरू, म एउटा शिक्षक हो, हामीले देशमा एउटा सुशासन, स्थिरता र एउटा राष्ट्रलाई अगाडि बढाउन खोज्ने र यो चाहिँ जुन विभिन्न प्रकारका विकृतिहरू छ, विसङ्गतिहरू छ, त्यसलाई निमित्यान्न पारेर यो चाहिँ सँगल्याउन सक्छौँ, धमिलोलाई जुन हौसला पाउनुहुन्छ आफ्नो न्यायको लागि, आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि कसरी गोलबन्द हुने भन्ने विषयमा चिन्तित हुनुहोला। यी चाहिँ अब अलिकति बढी चाहिँ के अरे होटलहरूमा गएर दर खाएर अनि त्यसपछि गएर अलिकति यो पिकनिक जुन चाहिँ यो दर खाने पर्व चाहिँ चलिरहेको छ कि हेर्नुहोस् न, यो दर खानेले चाहिँ हामीलाई महिनौ दिन अगाडिबाट चाहिँ दर भइरहँदाखेरि जुन तिजको अघिल्लो दिन दर खाने भन्ने थियो, त्यो चाहिँ अलिकति त्यसको महत्त्व घट्यो, त्यसको कुनै पनि अर्थ रहेन। त्यो दर खाने भन्ने शब्द जुन चाहिँ जोडियो त्यो नेपाली शब्दकोशमा, त्यो नेपाली शब्दकोशमा राखेको अर्थको विपरीत भइरहेको छ। यसमा पनि मैले जोड गरेँ, नेपाली गुरु हुनुहुन्छ हामीसँग, उसकै वैरान्ति आदर्श क्याम्पसका क्याम्पस प्रमुख अहिले उहाँले भन्नु होला, यो दर खाने विषयमा उहाँले बताउनुहुन्छ के छ के। त्यसको लागि मैले अनुरोध गरेँ, तपाईँहरू जे जति हुनुहुन्छ यहाँ तपाईँहरूले परिवर्तन गर्नुपर्छ, तपाईँहरू त्यसो नगर्नुहोस्। दर खाने नाममा तिजको शुभकामना आदान प्रदान भनेर तपाईँहरू जुट्नुहोस्, त्यो राम्रो हो। तर दर खाने भनेर भन्नुभयो भने त्यो दर भन्ने शब्द कहाँ खाने, कहिले खाने भन्ने विषयसँग त्यो जोडिया हुन्छ। मैले अनुरोध गरेँ हजुरहरू सबैलाई यो तिज पर्वको शुभकामना दिन चाहन्छु। तपाईँहरूमा न्यायको लागि, समानताको लागि, स्वतन्त्रताको लागि, आफ्नो हक र अधिकारको लागि चाहिँ लड्ने, आफ्नो हक अधिकार खोज्ने त्यसपालको पीडाको तिज पर्वले तपाईँलाई भरोस्, यही शुभकामना दिन चाहन्छु र आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
पनि एउटा गाउँले भुस्या कुकुरलाई त्यस प्रकारको विषादी प्रयोग गर्दैछन् र मरेको सिनो खाइरहेका अवस्थामा गिद्ध घाइते भयो, बिरामी भएर यहाँहरूलाई खबर भएर यहाँ गएर त्यो गिद्ध पनि ल्याएर उपचार गर्नुभयो र त्यसलाई पनि जङ्गलमा छोडिदिनु भयो। झन्डै अहिले 350को हाराहारीमा यही कालिका सामुदायिक क्षेत्र अर्थात् यसलाई कोरिडोर वासस्थान बनाएर हाम्रो चुरे क्षेत्रमा अहिले गिद्धहरू विचरण गरिरहेका छन्। जङ्गलमा भएको अर्थात् मरेका सिनाहरू खाँदै जङ्गललाई स्वच्छ राख्दै अर्थात् प्रकृतिलाई स्वच्छ राख्दै मानव स्वास्थ्यमा प्रतिकूल असर हुने चिज पनि उसले चाहिँ एउटा निर्मूल गरिदिन्छ। गिद्धको त्यो इम्पोर्टेन्स अर्थात् त्यसको महत्त्व त्यो हो। र डाइक्लोफेनाक औषधि जस्ता विषादीहरूले गर्दा आज गिद्धहरू मर्ने गरे र त्यसलाई ब्यान्डेज गरेको छ सरकारले र त्यसको बदला म्यालेक्सिकम नामक एउटा चाहिँ औषधि बिरामी ज्वरो आएको पशुहरूलाई दिने गरिन्छ। अहिले डाइक्लोफेनाक औषधि चाहिँ ब्यान्डेज छ। यस्तो स्थिति छ भने यो पनि सचेतना कार्यक्रमबाट यो सम्भव हुन्छ। र ठुला रुखहरू जस्तै सिमल, साल, त्यसै गरिकन सालहरू, अब पहाडमा तीन प्रकारका ठुला प्रजातिका रुखहरू हुन्छन्। हाम्रो मधेसमा यस प्रकारका तराई क्षेत्रमा ठुला भिलकाए रुखहरू हामीले बचाएर राख्यौँ भने गिद्धको वासस्थान रहन्छ र गिद्ध अत्यन्त महत्त्वपूर्ण जीव हो। यद्यपि यसले अन्तर्राष्ट्रिय रूपमा अमेरिकाको एउटा भल्चर, एउटा राष्ट्रिय पन्छीको रूपमा उनीहरूले मानेका छन्, तर पनि राष्ट्रिय पन्छीको रूपमा माने पनि हाम्रो त संसारको एउटा पन्छी हो। हाम्रो प्रकृतिभित्र यो चाहिँ हाम्रो नेपाल पनि जोडिएको हुनाले हाम्रो क्षेत्र पनि गिद्धको वासस्थान क्षेत्र हो। यसका विज्ञहरू हाम्रो पशु संरक्षण सङ्घ नेपाल यसको अध्ययनमा डिपली लागेको छ। विगत लामो समयदेखि भूपाल सरले हामीलाई धेरै सचेतनामूलक कार्यक्रमहरू दिइराख्नु भएको छ। हामीले लुम्बिनी प्रदेशको राजधानीभित्र हामीले यो महत्त्वपूर्ण एउटा पर्यटन अर्थात् प्रकृतिको एउटा इकोसिस्टमलाई अर्थात् जैविक विविधता संरक्षणको लागि यसले अति ठुलो एउटा चाहिँ एउटा टेवा दिएको छ। यसको प्रचारको कमी छ। यहाँ राज्यले आज पैसा दिँदैन। आज 2 लाख रुपियाँ विगतमा दिने गर्नुहुन्थ्यो, अहिले त्यसलाई कटौती गर्ने गाउँपालिका परिषदमा त्यो सल्लाह हुँदै थियो। कताबाट मलाई यामबहादुर साहबले फोन गर्नुभयो, मैले अध्यक्षजीलाई भनौँ त्यो के अरे राप्ती गाउँपालिकाका अर्थ प्रमुख अर्थात् वडा नम्बर 1 का वडा अध्यक्षजीलाई मैले अनुरोध गरेँ, बजेट थपेर राखिदिनुपर्छ। त्यो कालिका साहबले व्यवस्थापन गरेको गिद्ध संरक्षण केन्द्रमा पशुको सङ्ख्या पनि बढी छ, तिनको व्यवस्थापन गर्नुपर्छ र त्यहाँ अरू संरचनाहरू बनाउनुपर्छ, पर्यटकहरू ल्याउनु पर्ला, बजेट थोरै छ, बढाइदिनुपर्छ सर भनेर अनुरोध गरेँ।
तर पनि त्यहाँ सम्भव नहुने देखेपछि पालिका अध्यक्षजीलाई चाहिँ मैले फोन गरेको थिएँ, हामीले कोसिस गर्छौँ भनेर सर भन्नुभएको थियो। आज त्यो कुरोको त यहाँ खोल्दैन, तर पनि आज लाख, 2 लाख, 1 लाखले यो महान काम हुन सक्दैन। आज राजधानी पनि यहीँ भएको हुनाले आज राजधानीको वन तथा वातावरण मन्त्री अथवा वन सचिवजीलाई पनि यहाँ बोलाएको भए उहाँहरूलाई ध्यानाकर्षण हुन्थ्यो होला, मान्यज्यूहरूलाई पनि ध्यानाकर्षण हुन्थ्यो होला। त्यहाँ समन्वयको कमी भएछ। कालिका साबौसका साथीहरूसित हामीले पनि समन्वयमा कमी भयो जस्तो मलाई लाग्छ। किनभने कालिका साबौस यस्ता उपभोक्ताज्यूहरू, अग्रजज्यूहरूको एउटा ठाउँ हो, जुन ठाउँबाट हामीले धेरै शिक्षा लिन सक्छौँ। आज सिङ्गो देउखुरी मात्र होइन, सिङ्गो लुम्बिनी प्रदेशलाई शिक्षा दिन सक्ने वरिष्ठतम व्यक्तित्व उपभोक्ताज्यूहरू यहाँ हुनुहुन्छ।